फाइनेन्सियल रिपोर्ट हेर्न मिल्छ। अनि जिएमआईलाई नै आज एनालाइसिस गरौँ है। जिएमएलआई चुकुलमा फन्डामेन्टल रिपोर्टमा ल मिल्दो रहेछ। ल क्वार्टरली रिपोर्ट पब्लिस भएको रहेछ। क्वार्टरली रिपोर्ट अनुसारको हामी पुरै ट्रेन्ड नै एनालाइसिस गर्छौँ। पेड अप क्यापिटल 52.50 करोडको छ। नेट प्रफिट 1.16 करोडको छ। टोटल एसेट्स 69.22 करोडको छ। अनि टोटल लाइबिलिटिज 11.43 करोडको रहेको रहेछ। अनि गुडविल एन्ड इन्टेन्जिबल एसेट्स 14.66 लाखको रहेको छ। प्रोपर्टी एन्ड इक्विपमेन्ट 2 करोडको छ। डिफर्ड ट्याक्स एसेट्स 32.39 लाख छ। इन्भेस्टमेन्ट 63.52 करोड छ। अनि करेन्ट ट्याक्स एसेट 41.69, इन्सुरेन्स रिसिभेबल 74.1 छ। टोटल एसेट्स 22.5 छ। अदर फाइनेन्सियल एसेट्स 22.26 लाख। अनि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट 1.63। अनि क्यालिस्ट्रोप्रोफिक रिजर्भ 13.51 लाख रहेको रहेछ। त्यसै गरी रिटेन अर्निङमा 77.84 रहेको छ। अनि अदर इक्विटीमा 33.59, टोटल इक्विटी 57.80, प्रोभिजन 19.81, अनि ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटिज 9.81 रहेको छ। इन्सुरेन्स पेएबल 39.92 लाख छ। अनि अदर लाइबिलिटिज 1.10 करोड, टोटल फाइनेन्सियल लाइबिलिटिज 55.05 अनि टोटल इक्विटी एन्ड लाइबिलिटिज 69.22 रहेको छ। अनि ग्रस अर्न प्रिमियम 12.55, नेट अर्न प्रिमियम 11.88, other direct income 481 रहेको छ। अनि income from investment and loan 2.55, net income 61.31, total income 15.03, gross benefit and claim paid 2.32 अनि क्लेम सिएडेड 88.35, ग्रस चेन्ज इन कन्ट्र्याक्ट 6.84 त्यसै गरी करोडमा छ। Net benefit and claim paid 8.28 crore रहेको छ। अनि कमिसन एक्सपेन्सेस 1.28 करोड, सर्भिस फी 5.95 लाख रहेको छ। अदर डाइरेक्ट एक्सपेन्सेस 15.38, employee benefit 2.42, depreciation and amortization expenses 45.25, other operating expenses 1.30, financial 8.55, total expenses 13.88, net profit loss before net profit also 1.16को छ, प्रफिट बिफोर ट्याक्स 1.1 छ, नेट प्रफिट लस 1.1 छ, सेम छ। अनि total insurance policy count 4.77, first year premium 12.52, single premium 7.10, renewable premium 2.70, total benefit 212, long term investment 45 करोडको छ, सर्ट टर्म इन्भेस्टमेन्ट 11.80 करोडको छ। अब यति नै आएको रहेछ अहिलेलाई है। सबै कुराहरू हामीले हेर्दा अब पुरै ट्रेन्डहरू चाहिँ नथाहा पाइएला, त्यही पनि अब यसको ट्रेन्डमा हेर्छौँ भने आज चाहिँ 9000 किता बाई सेल भएको रहेछ। अब 9000 किता बाई सेल हुँदै गर्दा यो सिनारीहरू आउँदै गर्दा अनि अर्को भनेको 8000 किता यहाँ छ, त्यसै गरी यहाँ 8.8 9000को हाराहारी, त्यसै गरी यहाँ 6000, त्यसै गरी यहाँ 2000 अनि यहाँ 1310 किता बाई भएको रहेछ। अब यो सिनारीहरूले रेसेम्बल गर्ने कुरा भनेको यहाँदेखि अब यो अझै पनि सेयर अझै 2-3 दिनसम्म त नपाइएला, त्यस पछाडि पाइन्छ कि। अब यो सिनारीहरूमा हाम्रो तपाईँहरूको ल्यापटपको स्पिड अनि इन्टरनेट स्पिड कतिको फास्ट छ, अर्डर प्लेस गर्न सक्ने क्षमता कतिको फास्ट छ, त्यही क्षमता अनुसार अर्डर प्लेस भयो भने पाउने सम्भावना एकदमै अधिक हुन्छ।
अबको सिनारीहरूमा अब हामीले अपनाउनु पर्ने विधि भनेको यसमा चाहिँ त्यति साह्रो विधि 1500 चाहिँ नर्मल्ली नै जान्छ यो ट्रेन्ड हेर्दा, त्योभन्दा माथि चाहिँ भन्न सकिन्न। यसको सप्लाई कति चाहिँ यहाँ हेर्नुपर्छ। पब्लिक सेयर र प्रमोटर सेयर दुवै आएको छैन, यहाँदेखि आउँछ होला तपाईँको एआईहरू युज गर्यो भने। च्याट जिपिटीले चाहिँ अलिक छिटै फेच गर्न सक्छ डेटाहरू। म चाहिँ यो यहाँ चाहिँ हामी public share PUBLS public and PROMOTER promoter SHR share of GUARDIN Guardian MICR MICR Micro Life INSURANCE CAMPANI company LIMI। ल यहाँ यसले नेटदेखि खोजेर इन्फर्मेसन फेच गर्यो भने ल आयो। ल यहाँ चाहिँ बल्ल आयो तपाईँ हाम्रो इन्भेस्टर पेपर अनि इङ्ग्लिस बिमा पोस्ट.कमदेखि आएको रहेछ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जिएमएलआई को चाहिँ 75 लाख समथिङ 75 लाख किता चाहिँ रहेको रहेछ भनेको 75 लाख किता। त्यसै गरी अब 1 लाख किताको 1 करोड भयो भने 75 करोड भयो। प्रमोटर सेयर 70% 52,50,000 प्रमोटरको छ, पब्लिकको 30% छ होइन जम्मा। अनि 22,50,000 जम्मा मात्र पब्लिक सेयर छ। अनि अब यसलाई चाहिँ सप्लाई चाहिँ नदिएर होला। अनि book value book VALU value of this COMPANY company and EPSL। अब यसले इन्फर्मेसन ग्यादर गर्यो भने इपिएस 3 को रहेको रहेछ, बुक भ्यालु 107 को छ। मेरो लगानीमा अपडेट भएको रहेछ। ल त्यही नै हो आजको जिएमएलआईको कारोबार हेर्छौँ भने। अब यसलाई बढी एनालाइसिस गर्नुभन्दा पनि यो कम्पनीको मेन बिजनेस मोडल हामीले थाहा पाउनुपर्छ। त्यही भएर अब हामीले यहीँ सर्च गरौँ main BUSINESS business model of the COMPANY company and major SURC source of REVENUE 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 revenue। यसको हामीले SERC search from web। अब यसले वेबदेखि सर्च गरेर हामीलाई डेटा फेच गर्यो भने अझ राम्रो हुन्छ।
पैसा कमाइन्छ भन्दैमा जे पायो त्यही त गर्न पाइँदैन नि। यो के अरे चिनो कोको जन्न धलालबाट किनेर लिएर आएको।
अनि चाहिँ यो कम्पनीको बिजनेस मोडल हेर्छौँ। माइक्रो लाइफ इन्सुरेन्स जुनले चाहिँ फर्स्ट क्वार्टरमा नेट प्रफिट करिब 11 करोडको कमाएको रहेछ। अनि अब यसको मेन फोकस हामीले हेर्छौँ भने माइक्रो लाइफ इन्सुरेन्स प्रोडक्ट चाहिँ जस्तै लो इन्कम भन्नाले अलिक कम आय भएको बिजनेस ओनरहरूलाई दिँदो रहेछ। त्यसै गरी ब्याङ्कहरूसित पार्टनरसिप गरेर आफ्नो इन्सुरेन्स पोलिसी चाहिँ इन्सुरेन्स पेनिट्रेसन भनेको घनत्व चाहिँ बढाउने काम गर्छ। माइक्रो लाइफ भनेको लघु बिमा भनेको जस्तै लघुवित्त, जस्तै लघुवित्तले गाउँ गाउँमा मान्छेलाई पैसा दिने गर्छ है, त्यो लोन दिएर त्यो चल्छ नि, त्यस्तै नै हो। अनि केयर नेपालले चाहिँ डबल बी रेटिङ दिएको रहेछ, indicating the average ability to meet the financial obligation। ल, आजको लागि यति नै।